जसरी डेलिभर पनि गरिरहेका छन्। रोहित पौडेलले दीपक बोहरालाई बलिङको जिम्मेवारी दिएका छन्।
भुवन कार्कीको मात्र एक ओभर बाँकी रहेको छ। अर्को एउटा लेफ्ट आर्म स्पिनर अभिषेक गौतमले आफ्नो स्पेल कम्प्लिट गरिसके। सो अझै पनि अगेन्स्ट the turn हान्न बाध्य गराउन चाहन्छन्, त्यसैले पनि लेग स्पिनर दीपक बोहरालाई बोलाएका छन् र सफलता पनि मिल्नेछ। सिधा फिल्डरलाई क्याच थमाइदिएका छन् प्रकाश जैसी। वाचफुल भएर खेलिरहेका थिए, लामो समय क्रिजमा बिताएका पनि थिए, तर बलिङ चेन्जले काम गरेको छ यहाँ कप्तान रोहित पौडेललाई।
दीपक बोहराको गोल्डन आर्मले विकेट दिलाउन सफल। अफस्टम्पभन्दा बाहिर राखिएको बल विथ the turn खेलेका थिए प्रकाशले भने सिधा बल हातमा दिएका छन् कमल सिंह ऐरीको र पहिलो ओभरमा नै सफलता दीपक बोहरालाई पभिलियन फर्काइदिएका छन् प्रकाश जैसीलाई 20 रनको व्यक्तिगत स्कोरमा भने कर्णालीले आफ्नो आठौँ विकेट गुमाएको छ। 128 रन बोर्डमा रहेको छ।